होला जस्तो लाग्यो कि के?
रमाइलो त होला, तर यो के होला भन्ने कुरा म आफै भाउ मैले हारेर भइहाल्छ म आफै।
सन्तुष्टि हुनुपर्छ जीवनमा पनि।
कहाँ छैन सन्तुष्टि
सन्तुष्टि छैन मलाई त। यो बिहान उठेपछि ए हिमा, ए हिमा, उठ्नु पर्दैन, यस्ता छोरा जन्माउनु भन्दा त नजन्माउने रहेछ भन्ने तपाईँ होइन, हो कि होइन? यतिको पिरो छ यो, रोमल्दाखेरि चाहिँ यति पिरो हुन्छ नि, पुरै हालिदिएँ मैले चाहिँ खुर्सानी र उस चाहिँ खान सकिन्छ नि।
म त खान्न।
खान सकिन्छ भन्नको थाहा छैन है मलाई।
त्यस्तो
मलाई त खाम खाम भइसक्यो अहिले। यहाँ थोक गीत गर्ने सेम देखिया छ यार तपाईँलाई त गीत।
अब
सो एस फेरि पनि होला, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला र म पनि सन्चै आरामै नै छु, फिट एन्ड फाइन नै छु। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि सधैँ जसरी आज चाहिँ ब्लगको स्टार्टिङ चाहिँ हल्का ढिलो रहेको छ, किनकि खानासाना खाएर ओरेर भ्लग स्टार्ट गरेको छु र त्यसै अनुसारको भ्लग पनि थियो। अनि मम्मीले पनि कामहरू गरेर अनि यहाँ चाहिँ बिसुनहरू सुकाउनु भएको छ पुरै। यो चाहिँ तोरी हो होइन र गाइस, तोरी चाहिँ मान्छेको तोरी नै रहेछ पुरै, यो उस नै देखिया कि कस्तो कस्तो देखिया। अनि म चाहिँ किन यति बेला भ्लग स्टार्ट गरेको भन्नुहुन्छ होला। अनि आज चाहिँ मुकबाङ गर्ने हो, मुकबाङ भ्लग चाहिँ छुट्टै नै आउँछ। मुकबाङ पहिला चाहिँ अब कामहरू गरेको यताउति बनाएको चाहिँ अब छुट्टै नै आउँछ। अनि यता चाहिँ लुगाहरू सबै सुकाउनु भएको छ। अनि घाम चाहिँ एकदमै लागेको छ, किनकि घाम अलिकति चर्केछ कि अल्छी लागेको छ, यस्तो अल्छी लाग्यो कि। अन्त भर्खरै खाना खाएको, अब खाना त धेरै त सकिन्न होला, त्यही पनि अब गरिहालौँ, तपाईँहरूलाई अब थाहा नै भइहाल्छ। अनि यहाँ चाहिँ रेडी भएर भएन छ,
रेडी हेलो हाई।
रेडी हुँदै हुनुहुन्छ मम्मी चाहिँ। अनि उहाँ अरूलाई त म त रेडी हुनै पर्दैन, म त यत्तिकै जस्तो छ त्यस्तै नै देखाउने। अब मम्मीलाई त टक के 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 अब आधी घन्टा एक घन्टा लागि नै हाल्छ गाइस, जे भने पनि, हो कि होइन?
होइन होइन होइन,
अनि के हो त?
यो कपाल त कोर्नु पर्छ भोलि।
अनि अब सामानहरू चाहिँ के के ल्याएको थिएँ भनेर अब तपाईँहरूलाई अहिले त्यहाँ सबै बनाउँदाखेरि देखाउँछु। अनि यहाँ चाहिँ यहीँ जो हो मुकबाङ गर्ने पनि, अनि मुकबाङहरू गरेर ओरेर अनि भ्याएको भ्लग चाहिँ, मुकबाङको भ्लग चाहिँ छुट्टै नै आउँछ। यो चाहिँ अलिकति पहिला आउँछ, यो चाहिँ भोलितिर आउँछ होला भनेपछि पर्सि नेकर्सीतिर चाहिँ मुकबाङ आउँछ। र प्लस चाहिँ मिनी भ्लग चाहिँ टिकटकमा चाहिँ माया भयो भने, माया आयो भने चाहिँ तपाईँहरूको टिकटकमा पनि मिनी भ्लग हाल्ने सोचिरहेको छु। नभए चाहिँ पहिला चाहिँ फेसबुकहरूमा हालिरहेको छु, माया देखाइदिइरहनु भएको छ फेसबुकमा, अझै देखाइदिनु होला। र टिकटकमा पनि हालौँ कि नहालौँ एभ्री वान कमेन्ट गरिदिनु होला। अनि घाम चाहिँ यस्तो चर्केको छ कि अल्छी नै लाग्ने छ, तर पनि अब के गर्ने, अनि गरिहाल्नु पऱ्यो, तपाईँहरूलाई रमाइलो दिइ नै हाल्नु पऱ्यो। अब मम्मीले इन्टरटेनमेन्ट कतिको गराउनु आज थाहा भइहाल्छ, हो कि होइन?
हो हो, अब हेरौँ कस्तो हुन्छ,
इन्टरटेनमेन्ट कतिको गराउनुहुन्छ तपाईँले त? इन्टरटेनमेन्ट डेन्जर गराउनुहुन्छ भन्दै भन्नुहुन्छ नि त भ्युवरले।
हेरौँ कस्तो हुन्छ। अब भएसम्म गराउँछु।
ल है त, यो तोरीको उसो होइन कि।
के पुछिदिएको मलाई?
सो अब कस्तो हुन्छ के हुन्छ अब तपाईँलाई थाहा हुन्छ। र त्यसमा चाहिँ पनिसमेन्ट पनि छ, पनिसमेन्ट पनि डेन्जर डेन्जर छ। अनि नसक्नेलाई त त्यही हो, अब उल्टा उल्टा बोल्ने त्यही हो। ल अब सामानहरू रेडी पार्छु, अनि सामानहरू रेडी पारेको ओरेको भ्लग चाहिँ यसैमा नै आउँछ भनेपछि। अन्त सामानहरू त्यो खाने बेलामा चाहिँ अनि जुन स्टार्ट हुन्छ नि त, सबै राखेर गरिन्छ नि त, त्यो भ्लग चाहिँ अर्कोमा आउँछ। हेर्दै गर्नु होला के के हुन्छ, अब कसरी रेडी पार्छौँ, कसरी मुकबाङको सबै सेटअप गर्छौँ, हेर्नु होला है त। फर्स्ट टाइम गर्दैछु मैले, त्यही पनि। सामानहरू रेडी पार्दैछौँ। अनि सामानहरू चाहिँ के के हो, तपाईँले के गर्नुहुन्छ? चपिङ बोर्ड पनि ल्याउनु पर्छ क्या, होइन? हुँदैन र? यो चाहिँ यो छ सबैभन्दा पिरो, यो छ। अनि
खाएपछि भोलि के हुन्छ गाइस थाहा छ तपाईँहरूलाई,
के हुन्छ भन्न त भएन जुन पनि।
भन्नुहुन्न।
अनि यो चाहिँ धुनुपर्छ होला होइन? यिन चाहिँ धुन्छु मैले, तपाईँले चाहिँ यिन धोएर मैले काट्छु, अरू चाहिँ तपाईँले बनाउनु। अरू त के छ र बनाउन?
के बनाउनु पर्ने? पानीपुरी फ्राई गर्ने तिमीले
ए पानीपुरी फ्राई मात्र यस्तो भएछ, यति भएछ होइन?
यो त ऊ धोएर लिएर।
धुनु पर्यो। तपाईँ बोल्दै गर्नु।
हेलो गाइज, हामीले अब यहाँ यो हेर्नुहोस्, यो के हो सबैलाई थाहा छ, यो पानीपुरी। यो why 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 why
बोल्नु भनेको के गर्दै हुनुहुन्छ? खोइ त अर्को
मलाई थाहा छैन।
तपाईँले काट्नुहुन्छ गाजर चाहिँ?
मैले बोक्रा फालिदिन्छु, तिमीले काट।
हो र? ल म चपिङ बोर्ड ल्याउँछु पहिला। कता छ चपिङ बोर्ड?
त्यतै होला।
बोल्नु भनेको कहाँ जानु तपाईँ?
हामीले ल हेर्नुहोस्, गाजरहरूको यो बोक्राहरू छिल्दैछौँ। अनि
होइन तपाईँ चाहिँ होइन तपाईँले फर्स्ट टाइम हो नि त यो, होइन कस्तो लाग्दैछ, के होला भनेर
यो के म त के गर्ने होला भन्ने जस्तो लागिरहेछ गाइज। यो मैले त देख्न चाहिँ यसो नितुरले गरेको देखेको थिएँ, सन्तोषहरूले, तर यहाँ हाम्रो छोराले यस्तो गाजर किनेर ल्याउँछ।
देख्नु भएको नि?
ल हेर्नुहोस् गाइज, ल हेर्नु,
अब जस्तो पऱ्यो त्यस्तै त ल्याउने हो नि।
जसले जस्तो दियो त्यस्तै टिपेर हिँड्ने हो क्या फेरि।
अब जसले जस्तो दियो भन्नाले नि अब
आफू रोजेर ल्याउने चलन छैन नि, हो नै?
हो त्यो त।
अनि त्यस्तो हुँदा कहिले काहीँ धोका खाइन्छ नि।
फर्स्ट टाइम गर्दाखेरि कति हो डर लाग्यो कि रमाइलो लाग्यो होला जस्तो लाग्यो कि के?
रमाइलो त होला, तर यो के होला भन्ने कुरा म आफै भाउ मैले हारेर भइहाल्छ म आफै।
म त काट्न जानिनँ नि गाजर त,
ओहो बाबु, कहाँदेखि आएका हौ तिमी?
यस्तै गरी काट्दैन होइन र?
ढङ्ग भएन। यस्तो यस्तो त्यो चक्कुले काटेन, अर्को चक्कु ल्याउनु पर्दैन।
यस्तो हो न,
त्यति बाक्लो होइन अझै काट्नु।
जान्न त मैले जानिनँ क्या,
ओ यो चक्कुले काट्ने हुन्छ कि अर्को चक्कु लिएर आऊ। यस्तो।
अलिअलि बनाउनु न, जस राम्रो देखिनलाई मात्र हो गाइज,
अनि मैले काटिरहने, आफूले क्वाम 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 पारिरहने फेरि।
होइन। अनि यो चाहिँ चाउचाउ सान्ने हो,
साँझ तिमीले,
चाउचाउ त लास्टमा खाँदैन हुन्छ। अनि यो चाहिँ उयो गर्नु पऱ्यो। सो त यो मिनी ब्लग पनि गर्दैछु गाइज, अनि थोरै गर्दै देखाउँछु, हेर्दै गर्नुहोस् है त के के हुन्छ। यतिको पिरो छ यो, रोमल्दाखेरि चाहिँ यति पिरो हुन्छ नि, पुरै हालिदिएँ मैले चाहिँ खुर्सानी र उस चाहिँ। खान सकिन्छ नि, खान सकिन्छ भन्नको थाहा छैन है मलाई, मलाई त खाम खाम भइसक्यो अहिले।
म त खान्न, म त्यस्तो
यहाँ छोपिदिनुहोस् त मलाई, एकचोटि रोमलेको देखाइदिनुहोस् त।
म त पेरो खाँदैन, म त पेरो खाँदैन।
भयो? कहाँ गयो अर्को चम्मच, कहाँ राख्नु?
उहाँ
ए कति जानेको, खान सकेला नि मम्मी, हेर्नुहोस् त मुखै रसाउने जस्तो गाइस। खान सकिन्छ कि सकिन्न? मम्मी सकेला नि,
तिमीले सकाउली नि,
तपाईँले नै हो नि, कहाँ मैले मात्र हो र।
म त खाँदिनँ।
यो त पुरै,
अरू सब खान्छु, त्यो करेन्ट खान्न।
यो त च्यालेन्जै हो, दुइटै हाल्छु भनेको थिएँ,
मलाई भोलि हस्पिटल लानुपर्छ गाई, त्यो खाएपछि।
त्यस्तो नभन्नु। सो त्यही हो, यहाँ सामानहरू रेडी हुँदैछ। अब चाहिँ अरू भ्लग चाहिँ अब रेडी टेबलमा रेडी गरेको चाहिँ देखाउँछु तपाईँहरूलाई। अनि चाहिँ अरू चाहिँ मुकबाङ भ्लगमा के के सोधिन्छ, के के हुन्छ भन्ने कुरा चाहिँ मुकबाङ भ्लगमै आउँछ। मैले चाहिँ यहाँ चाउचाउ उमाल्दैछु, मम्मीले केही गर्नु भएको छैन, मलाई केही सघाउनु भएको छैन। अनि यहाँ चाहिँ मैले तेल तताउनलाई यहाँ रेडी पार्दैछु। आलु पनि मैले उसिनेको हो कि होइन? आलु मैले उसिनेको हो कि होइन?
हो आलु
अनि यो मैले बनाएको नि, यो मैले के अरे भात त तपाईँले पकाउनु भयो नि त, जे भयो नि तरकारी अहिले त मैले गरिरहेको नि त।
बिहान भात मैले पकाएको नै, भात मैले पकाएको नै, अनि तरकारी मैले पकाएको नै, घाँस मैले काटेको नै।
हो त भाइ भाइ तपाईँले नै जित्नु अघि भयो छोड्नु। अनि यहाँ चाहिँ हल्का ग्यास चाहिँ फोहोर हो, हल्का चाहिँ यो पुस्ने ओर्ने के गर्नलाई चाहिँ मम्मीले भ्याउनुहुन्न, अब मम्मी फोर्ने हुनुहुन्छ के भन्ने गाइस, हो कि होइन? हो कि होइन?
मम्मी भोलि अचार सफा गर्नु
अनि मैले चाहिँ यहाँ टेबल पुसेर पनि ट्याक्क रेडी पारिसकेँ। यो चाहिँ पुरै धोएँ अनि टेबल चाहिँ फर्स्ट टाइम। अनि यहाँ चाहिँ काँक्रा, अनि यहाँ चाउचाउको लागि, अनि यहाँ चाहिँ रेडी हुँदैछ। अनि त्यहाँ चाहिँ त्यहाँ स्ट्यान्डहरू नि रेडी छन् होला। अब झ्यापझुप गरिहाल्ने हो कि, किनकि अब खाना भर्खरै खाएको, खान त सकिन्न होला, जे भए पनि अब खान सकिन्छ कि सकिन्न मम्मी?
जति पनि सकिन्छ,
जति नै सकिन्छ अरे गाइस। हेर्नुहोस् त, जे बोल्यो नि भएको खाना, खान पाएपछि त जे बोल्यो नि हुन्छ।
तब त बल्ल ड्याममा मोटाइन्छ
ड्याममा मोटाइन्छ, खाएर मात्र मोटाइन्छ।
के हेरेर मोटाइन्छ?
सन्तुष्टि हुनुपर्छ जीवनमा पनि।
कहाँ छैन सन्तुष्टि, कहाँ पनि त
सन्तुष्टि छैन मलाई त। यो बिहान उठेपछि ए हिमा, ए हिमा उठ्नु पर्दैन, यस्ता छोरा जन्माउनु भन्दा त नजन्माउने बेस भन्ने तपाईँ होइन, हो कि होइन? बिहान 6 बजेदेखि किच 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 एक दिन होइन ल आज त काम गरेँ ल भोलि आएर सुत्न पाउँछु है भन्ने त छँदै छैन। बिहान उठेँ यस्ता पनि जनाउने, एक्लै बोलेछ, कसलाई बोलाएको कसलाई के अरे थाहा छैन।
अनि सुनिरहेको छु, मोबाइल हेरिरहेको छु, अब के बोलाउँ
अबेलासम्म सुत्नेलाई के भन्छन् लाटो कसरी
अबेलासम्म सुत्नेलाई
कुम्भकर्ण कुम्भकर्ण आफू भइएको थाहा छैन।
जति बेला जे खिच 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 कति बोल्नुहुन्छ।
त पानीपुरी लिएर आऊ, पानीपुरी लिएर आऊ।
अनि सो त्यही हो, अनि हल्का रमाइलो पनि गर्नु नै पर्यो। अनि त्यो चाहिँ रियलै भनेको है गाइस, फेरि अनि त्यत्तिकै मजाकले भने होइन।
हल्का रमाइलो गर्नु पऱ्यो, रियलै भनेको भन
अनि यहाँ चाहिँ तात्दैछ, यहाँ मासुको चौटो चाहिँ एउटा, अनि पानी चाहिँ पुरै के अरे तेल चाहिँ अनि पुरै कराईभरि भने जस्तो भएको छ यहाँ चाहिँ, हो कि होइन?
हो।
कति खानुहुन्छ हो तपाईँले, कति खानुहुन्छ? खाँदा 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 वाक्क लाग्दैन तपाईँलाई?
के खाँदा
अनि जे अहिले भर्खरै खाना खाएको, अनि जति खाइन्छ अरे।
खान त खाइन्छ त भन्नु पर्यो,
अब यो पानीपुरी चाहिँ आधी चाहिँ बनाऊँ, अनि आधी चाहिँ अहिले अब आधी या भोलितिर खाइनु त भयो नि त, होइन र?
जहिले खानु मन छ
सकिन्छ कि सकिन्न? पुरै खान सकिन्छ कि सकिन्न?
सकिन्छ।
ए प्रभु, पुरै खान सकिन्छ अरे। यो चाहिँ के बनाउनु होला?
पानीपुरी
पानीपुरीको त मसला बनाउनु।
पानी पानी हो र त हो, त्यो तेल हो।
ए पानीपुरी, ए प्रभु,
यत्रो पानीपुरी हाल्नलाई के हेर्नुपर्छ? ए मसला त यहीँ पनि पाइन्छ,
मसला त त्यहीँ हुन्छ।
अस्ति कहाँ त थिएन।
काट्नुपर्छ अब उसहरू, अस्तिको खुल्ला हो नि त,
ए
अनि यो चाहिँ थोरै हो नि त, धेरै नि त होइन नि त, त्यही भएर जे होस्
यिनी हेर्नुहोस् गाई, त्यो अचाल खाले पानीपुरी भन्छन्, हामीले सानसाना यिनी भर्ला टाटा
जे बोल्यो भने सो त्यही हो।
फरवरीमा गएर खोजेर खान्थ्यौँ, यिनी भर्ला टाटा हुन् पुरै।
सो त्यही हो, अब यहाँ रेडीहरू हुँदैछ, मिनी भ्लग पनि हानिरहेको छु। अनि सकेसम्म चाहिँ छिटो छिटो गर्ने सोच हो के, अब के कसो हुन्छ हेर्दै गर्नुहोस् है। यहाँ सबै रेडी पार्नको लागि चाहिँ उस गरिसकेँ। अनि चाहिँ हाम्रो मेन रहेको छ, मैले हिजो ल्याएको थिएँ फेन्टा। होइन फेन्टा कस्तो छ त mummy?
Okay good good.
Good. अनि यहाँ चाहिँ होइन कसरी राख्ने यो थाहा छ मम्मी? यो चाहिँ एकतिर राख्ने, तपाईँलाई एकतिर मलाई एकतिर कि एकै ठाउँ राख्ने?
एकै ठाउँ राख्नु हुन्छ हुन्छ।
एकै ठाउँ राख्ने, एकै ठाउँ। खै हात तल हटाउनु न, थोरै हटाइदिनुहोस् न, थोरै। हो यहीँ चाहिँ हुन्छ, अब निकाल्दै खाँदै गर्ने जे भए पनि होइन र?
खानेको हो करे कसरी खाने हो, कसरी खाने हो थाहा छैन।
हजुर दुई ठाउँ राखौँ होला यो त,
हुन्छ, जति ठाउँ राख्न इच्छा छ उति ठाउँ राख्नुहोस् हजुर।
यो दुई ठाउँ राखौँ गाइस। ए निस्केन। मुकबाङ गर्नलाई गाइस कति गाह्रो छ भन्नुहुन्छ नि, सजिलो छ जे पनि भन्नुहुन्छ नि, अब सबै मिलाउनु पर्यो, सबै उस गर्नु परिहाल्यो नै। अब यो ओस्किहाल्छ। अनि काँक्रा चाहिँ ट्याक्क 1 2 होइन, काँक्रा चाहिँ मम्मीले राम्ररी काट्नु भन्छ
आफूले काटेको कस्तो हुन्छ
के अरे,
अर्कालाई किन होला त्यस्तो भन्न सक्नु।
राम्ररी काट्नु भन्छ भने त नि मैले
काट्नु भन्छ कि भएछ?
भन्छ, काट्नु नभएर त भने नि त, नकाटेर त।
त्यसो भए हजुरले काट्नुहोस् न त राम्रो।
अब त काटिसक्नु भयो नि त, अरू भएको भए काटिहाल्थ्यो।
जान्नुभयो हजुरले धेरै कुराहरू।
मिलाएर राख्नु है, त्यो चाहिँ उता लगेर राखेर आउनु।
त्यो चाउचाउ सान्न तेल तताउने होला।
तेल त साँधिहाल्नु नि, त्यो लगेर साँधिहाल्नु अनि लिएर आइहाल्नुहोस् कि मैले यता बनाउँदै गर्छु। अनि यता भ्लग पनि छ गरिरहेको छु। काँक्रा कति सबै चाहिँ राखौँ, पिरो हुन्छ क्या होइन,
खाने भनेकै त्यही काँक्रा हो, अरू होइन।
अरू पनि खानुपर्छ है गाइस, किनकि अब यत्रो बनाएको छ भने त यो पनि हाल्ने होला नि यो। लौनु न त, लौनु लौनु न, यही मैले यता बनाउँदै गर्छु। सो गाइस यहाँ चाहिँ मैले रेडी गर्छु बसेर नै, अब चाहिँ बस्नलाई पाइहालेँ मैले। अनि यहाँ चाहिँ यो चाहिँ उसको मसला भयो ट्याक्क, यो चाहिँ रेडी हुने नै भयो। अनि गाजर चाहिँ कता राख्ने होला गाइस? यो चाहिँ गाजर चाहिँ यतापट्टि राखिदिउँ, किनकि अब अलिकति हल्का त मिलाउन त परिहाल्यो नि त जे भयो नि। मम्मी चाहिँ उता जानुभएको छ उसो गर्नलाई, रेडी गर्न। अनि यो भ्लग चाहिँ एकदमै राम्रो हुनेवाला छ, अनि धेरै कुराहरू खुल्ने छन्, धेरै कुराहरू सोधिने छन्। अनि सो अब पोखरा नि कहिले जान्छु भनेर यही भ्लग मार्फत थाहा हुन सक्छ तपाईँहरूलाई।
अनि पोखरा कहिले जाँदैछु भनेर चाहिँ यहीमा भन्नेछु। अनि यहाँ चाहिँ बनाउँदैछु। अब फर्स्ट टाइम हो, मलाई थाहा पनि छैन कि यो कसरी गर्ने हो, के गर्ने हो भन्ने कुरा होइन। अब देखे अनुसारले अब गर्ने हो, अब कस्तो हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ अब थाहा भइहाल्छ नै। फर्स्ट टाइम गर्दाखेरि चाहिँ हल्का नर्भस पनि छु, किनकि कस्तो हुने होला के हुने होला, भिडियो तपाईँलाई रमाइलो दिन सकौँला कि नसकौँला भन्ने चाहिँ छ। अब जे होस् राम्रै होस्, तपाईँहरूको माया आशीर्वादले राम्रै होस् भनौँ। अनि चाहिँ अब मिलाउनलाई यो खासै मलाई आउँदैन गाइस। बनाइसक्नुभयो?
पानी खै त्यहाँको?
हजुर उता क्यामेरा नसेक्नु न। अनि म त यहाँ मिलाएरै हालेको क्या।
यो केमा राख्ने यो
हजुर यो यहीँ जो हुन्छ, चम्चा ल्याउनुहोस् अनि यहीँदेखि निकाल्दै खाम्ला हुन्न र?
त्यसलाई मोल्न पनि त पर्यो नि, हल्का मोल्नु पनि अलिक ठुलो भाँडो लगायो नि।
मोल्न होइन गाइज। अब यो कस्तो हुने हो के हुने हो, मलाई त त्यही डर लागिरहेको छ कि अहिले चाहिँ। जे होस् राम्रै होस् भन्ने चाहना चाहिँ छ, तपाईँलाई राम्रो दिन सकौँ भ्लग भन्ने। अब यत्रो गरिरहेको छु, अब तपाईँहरूको माया साथ सपोर्ट आइरहोस् आउँदो दिनहरूमा पनि। अब यो गर्नलाई धेरै नै दुःख लाग्छ गाइज, जति जे भने पनि। अब यो सामानहरू कलेक्ट गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, अब दुःख भइहाल्छ नि जे भए पनि। अनि यहाँ चाहिँ उस गर्छु भनेको थिएँ, बिर्सेछु कि, जस्तो कि यहाँ चाहिँ ट्रे राख्छु भनेको थिएँ। अलिकति यसलाई चाहिँ सार्न मिल्दैछ भने सारौँ लगाए, सार्न मिलेसम्म के यहाँ चाहिँ ट्रे राखौँ कि, किनकि हजुर आउनु न, के हो यो पिठो त यति त कहाँ हो र, अलि धेरै नै चाहिन्छ, अलि धेरै नै चाहिन्छ।
खोइ चाहियो त चाहिन्न। के जोगी बन्ने हो र?
हजुर
जोगी चाहिँ बन्ने हो।
जोगी चाहिँ भन्ने हो गाइज। अब यो सार्दाखेरि यताउति गर्दाखेरि के भयो कसो भयो, अनि मैले चाहिँ रेडी गर्दाखेरि चाहिँ केही मिस्टेक गरेछु भने चाहिँ अर्को उसमा चाहिँ भनिदिनु होला, अर्को उसमा मिनी के अरे अर्को मुकबाङ गर्ने बेलामा, किनकि यो भएन त्यो भएन, अर्कोचोटि यसरी गर्नु भनिदिनु होला। जे जानेछु त्यसरी नै गर्दैछु। अब रेडी चाहिँ यत्तिकै नै भयो जो। अनि चाउचाउ चाहिँ एउटा यहाँ राख्नु होइन, अनि एउटा नै यो चाहिँ यतापट्टि चाहिँ राखौँ कि, यसरी राख्ने कि।
यो यहीँ राख्न के हुन्छ त्यत्तिकै?
चाउचाउ ओसिन्न होला नि सायद पनि। यहाँ चाहिँ चाउचाउहरू भयो। जे टेबल चाहिँ फोहोरो होइन है गाइस, जे भने पनि मैले धोएर यताउति गरेर गरे हो, सबै कुरा राम्रै छ। अब यो देख्दै खाम खाम भइसक्यो, के हुने हो अब कसो हुने हो, अब त्यो त पछिकै भ्लगमै आइहाल्छ। अब यो अलिकति सफा त पार्नु पऱ्यो नि गाइस, जे भए पनि अहिले पिरो हुँदाखेरि फेरि यही नै चाहिन्छ। अब सो त्यही हो। अनि कस्तो लाग्दैछ त मम्मी?
मलाई त
काँटा चम्मच चाहिँ ए उता भइसकेछ, रेडी पारिहाल्नुहुन्छ कि मम्मीले गाइस। अनि यो चाहिँ यो काँटा चम्मच चाहिँ एकतिर एकतिर हुन्छ, अनि यो चाहिँ भइ नै हाल्यो। अनि यो चाहिँ फोर्नु पर्यो। सो त्यही हो। अब चाहिँ अरू चाहिँ यो भ्याइएपछि अब कस्तो भयो के भयो भनेर चाहिँ तपाईँलाई बताउँछु। अरू चाहिँ मुकबाङमै आउँछ, क्यामेरा नछेक्नु न। अरू चाहिँ मुकबाङमै आउँछ, अरू मुकबाङमै हेर्न सक्नुहुन्छ। ल सो त्यही हो। अब के कसो हुन्छ हेरौँ। अब मुकबाङमा चाहिँ डेन्जर नै आउनेवाला छ, यत्रो गरिरहेको छु भनेपछि त राम्रो नै आउँछ सायद पनि। सो त्यही हो, अब रेडी हुन्छ यो चाहिँ। अनि मुकबाङ भ्लग स्टार्ट हुन्छ उता चाहिँ। अब मुकबाङ भ्लग चाहिँ कस्तो आउँछ के आउँछ तपाईँले माया गरिदिनु होला, धेरैभन्दा धेरैले साथ सपोर्ट दिनु होला है त।
अब
सो गाइज यहाँ चाहिँ रेडी भइसक्यो, अनि सबै कुरा भइसक्यो अहिले चाहिँ। अनि कहाँ गयो यो चाहिँ यता राख्नु पर्यो। अनि चाहिँ यो यसपछिको मुकबाङ भ्लग चाहिँ अब अर्को भ्लगमै आउँछ, अर्को भ्लग रेडी हुन्छ। अब यो खाने त अब रेडी भइहाल्छ नै। अनि जुस पनि यता भयो। अनि कस्तो लाग्दैछ त मम्मी? यत्रो खान सकिला त, सकेला कि नसकेला?
खेर सकिन्छ,
अनि अब के हो कसो हुन्छ अब मुकबाङ भ्लगमै आउँछ। खासै खान सकेला चाहिँ त लागेको छैन हेर्दाखेरि त। अब यत्रो यहाँ छ, यो सलाद हेर्नु त सलादै धेरै छ आज चाहिँ। अनि यो पानीपुरीको नि भयो र प्लस चाहिँ यो चाहिँ डेन्जर पिरो छ सबैभन्दा होइन।
सब खान सक्छु मैले, यो खान सक्दिनँ।
होइन सक्नुहुन्छ तपाईँ नि, टेन्सन नलिनु। अनि योहरू पनि हल्का पिरो छ।
सो त्यही हो, अब मुकबाङ भ्लग चाहिँ अब रेडी हुन्छ, यहीँदेखि स्टार्ट गरेर यत्तिकै नै रेडी हुन्छ। क्यामराम्यान कोही पनि छैन, अब यत्तिकै जस्तो छ त्यस्तै नै राम्रो गरेर देखाउँछु नै। अब सकेसम्म राम्रो नै हुन्छ होला सायद पनि। तपाईँहरूले पनि मुकबाङ भ्लगलाई चाहिँ एकदमै एकदमै यसपछि आउने मुकबाङ भ्लगलाई चाहिँ एकदमै एकदमै
माया गरिदिनु होला, दिनु होला।
ल त्यही हो है त। ल अब मुकबाङ भ्लग चाहिँ रेडी हुँदैछ अनि अब स्टार्ट हुन्छ। अनि के कसो हुन्छ अब मुकबाङ भ्लगमै के के क्वेसन, अब आज रियल सबै कुराहरू सोधिन्छ, प्लस चाहिँ अब रोना धोना के के हुन्छ, आँसु सासु सबै हुन पनि सक्यो। अब त्यसपछि के के हुन्छ थाहा नै छैन। सो त्यही हो, अब आज चाहिँ जे रमाइलो प्लस उस हुन्छ। अनि चाहिँ यो पिठो चाहिँ हल्का थोरै छ, पिठो हल्का चाहिँ ल्याउँछु र प्लस चाहिँ अहिले च्यालेन्ज गेम छ अनि धेरै कुराहरू छ मुकबाङ भ्लगमा चाहिँ, हेर्न नछुटाउनु होला है त। सेम गीत गर्ने खै सेम देखिया छ यार तपाईँलाई त गीत गर्ने त। सेम खिचडी जस्तो देखिया छ तपाईँलाई त। माथि चाहिँ हेर्नुपर्छ, यसो रिसाउनु न, रिसाइ गरेर हेर्नु न। सेम देखिएको फोटो खिचेर देखाइदियो। अझै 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 गोरो देखिनु पर्छ कि अहिले त सेम देखियो हो मम्मी, यसो हेर्नु न। यस्तो होला भनेर त सोचेको थिएन। हेर्नुहोस् त, होइन पहिला थोरै लगाइदिएको थिएँ मैले त, पुरै त्यो पिठो गोप्टाइदिनु परेको थियो मलाई।
गोप्टाइदिएको मैले।
तपाईँले त भनिदिएको सबै सिरानीको घोप्टाउनु चाहिँ उहाँ हो। हेर्नु न कस्तो थियो क्या।
ए बा,
रुक्नु है, तपाईँलाई दुईजनै देखियौँ न कस्तो देखिने है त।
भएको मलाई नहसाउ। आँखा पऱ्यो क्या पिठो।
रातै भएको छ हो।
आँखा पऱ्यो कि।
अनि जानु धुनु। सो त्यही हो, पहिला चाहिँ म फ्रेस हुन्छु अनि यस्तो भएको छ, पहिला लुगाहरू चुवा फेर्नुपर्ने हुन्छ, अनि चाहिँ भेट्छु। मेरो चाहिँ यहाँ 10:51 भएको छ अनि यति बेलासम्म एडिट गर्दै चार्जमा छ मोबाइल, यता चाहिँ दुईवटा मोबाइल चार्जमा छ र म चाहिँ यहाँ पल्टिरहेको छु। अनि म चाहिँ यहाँ एडिट गर्दै बसिरहेको थिएँ अनि भ्लग चाहिँ एन्ड हुन्छ, तपाईँहरूलाई देखाउँछु भनेको चाहिँ एन्ड हुन्छ नि त। एन्ड नभइकन तपाईँलाई के मजा आउँछ। दिउँसो पनि च्यालेन्जहरू भयो अनि च्यालेन्जहरू गरेको यताउति चाहिँ त्यो मुकबाङ चाहिँ यसपछि नै हाल्छु होला सायद, अनि पहिला हालौँ कि पछि हालौँ भन्ने चाहिँ कन्फ्युजमा हो, के गरौँ अब। तपाईँहरूलाई चाहिँ भ्लग आएपछि थाहा हुने कुरा। अब यो पहिला हाल्यो भने त्यो पछि आउँछ, त्यो पहिला आयो भने चाहिँ अब यो पछि आउँछ नि त। सो त्यही कारणले के गरौँ के गरौँ भएको छु। अनि राति चाहिँ अब यतिर अब दुईवटा भ्लग एडिट हान्नु छ अझै, यो भ्लग एडिट हानेर भ्याएर अनि मुकबाङको चाहिँ राम्रोसँग एडिट हान्नुपर्ने छ। अनि चाहिँ यहाँ दाईहरूको गीतहरू चाहिँ मैले यहाँ लिस्टमै छ नि त। अनि तपाईँले चाहिँ कुन कुन गीतहरू हेर्नुभयो भन्नु होला। 1,71,000 गएको रहेछ। यसलाई चाहिँ छिटोभन्दा छिटो 1 मिलियन र अनि यसलाई पनि 1 मिलियन अनि यसलाई पनि 1 मिलियन अनि मलाई फेरि कपिराइट हान्नलाई अनि फेरि सबैलाई 1 मिलियन 1 मिलियन लिस्टमा चाहिँ पुऱ्याइदिएको देख्न पाऊँ छिटोभन्दा छिटो प्यारो मान्छेहरूको। किनकि अब जे भए पनि मलाई चाहिँ यो मजै आउँछ कि मलाई चाहिँ यहाँ ट्याक्क दाइको लिस्टमा छ। अनि तपाईँहरूले चाहिँ कसरी हेर्न सक्नुहुन्छ भनेर पनि बताइदिन्छु मैले। अनि ट्याक्क तपाईँले यो क्रेजी भ्लग भयो होइन, अनि यहाँ चाहिँ प्लेलिस्ट भन्नेमा चाहिँ यहाँ ट्याक्क छ, तपाईँले गएर सबै यहाँ दाइहरूको कलेक्सन नै छ अनि सबै सुन्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। हेर्नु भएको छैन भने चाहिँ यो सबैजनाले माया गरिदिनु होला अनि भ्लग पनि मेरो माया गरिदिनु होला, फेरि भ्लगतिर पनि माया गरिदिनु होला है त। अनि आजको भिडियो चाहिँ के कसो लाग्यो भनिदिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि 6000 छिटोभन्दा छिटो पुऱ्याइदिनु होला, किनकि अब 6000मा मैले केही नयाँ सोचेको छु होइन, सकेसम्म सक्सेस भएसम्म मैले भ्याएसम्म चाहिँ गर्ने सोचिरहेको छु। अब लाइभ परेसम्म चाहिँ मैले गर्ने नै छु त्यो काम चाहिँ। अब त्यो काम के हो भनेर चाहिँ तपाईँलाई जे होस् होइन एउटा राम्रै काम हो त्यो चाहिँ। अब 6000मा अनि सकेसम्म चाहिँ गर्छु, नभए चाहिँ अलि पछि गर्नेछु, अब के कसो हुन्छ। अनि आजको भ्लग के कसो लाग्यो भनिदिनु होला। र आजको भ्लग चाहिँ एकदमै रमाइलो भएको छ, न दुइटै भ्लग रमाइलो भएको छ, योभन्दा पनि मुकबाङको भ्लग रमाइलो भएको छ। यसपछि आउँछ कि अगाडि आउँछ, अनि तपाईँले त्यो त हेर्न त नछुटाउनु होला, किनकि यो भ्लग त माया चाहियो चाहियो र त्यसमा चाहिँ धेरैभन्दा धेरै चाहियो। अनि सो त्यही हो। अनि सुत्नु पनि पर्ने हुन्छ, 10:54 भयो। अब एडिट गर्दाखेरि कति बज्छ, 1-2 बज्न सक्छ सायद पनि। त्यही कारणले गर्दाखेरि चाहिँ म आजको भ्लग चाहिँ यतैतिर इन्ड गर्छु। हस् त बाई बाई एभ्रिवान, हस् त जय नेपाल, सधैँभरि माया गरिदिइराख्नु होला। भोलिको भिडियोतिर भेटौँला है त। हस् त जय नेपाल।